Hello friend, welcome to my channel. आज म तपाईहरुलाई सिटिइभिटीको कुनै पनि सब्जेक्टको रिजल्ट कसरी हेर्ने भन्ने बारेमा भन्न गइरहेको छु। त्यसको लागि फर्स्ट त क्रोममा जानु होला। क्रोममा गइसकेपछि यहाँ सर्चमा ctevt.org.np search गर्नुहोला। यो लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा पनि दिएको छु, त्यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ देख्नुभएको होला notice board, result, latest update, scholarship, publication, contact. Result हेर्नको लागि चाहिँ यहाँ रिजल्ट छ। अनि यहाँ देख्नुभएको होला यहाँ हल्का मात्र देखाएको छ र सबै यदि पहिले आएको रिजल्ट हेर्ने मन छ भने यहाँ मोर लेखेको छ, देख्नुभएको होला। यहाँ मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरिसकेपछि सबै रिजल्ट देखाउँछ। अनि यहाँ तल पेजमा पनि जान सक्नुहुन्छ तपाईँ, अझै पछि जाने मन छ भने। जस्तै हामी भर्खर भर्खर आएको रिजल्ट चेक गरौँ। यहाँ थर्डमा देख्नुभएको होला result of civil second semester regular and agriculture first year regular and third program exam लेखेको छ, 74 को श्रावण भदौमा भएको। जस्तो यो थर्डमा छ, यसमा क्लिक गर्नुहोला। अनि tap to view civil result click here भनेको छ। अनि सिभिल थप प्रोग्रामको रिजल्ट हेर्नुको लागि चाहिँ सेकेन्डमा, अनि एग्रिकल्चर प्लान्ट साइन्स थप प्रोग्रामको लागि थर्डमा। यसै गरेर तपाईँको कुन सब्जेक्ट हो त्यही अनुसार तपाईँहरूले यहाँ आएको हुन्छ रिजल्ट, त्यहीमा क्लिक गर्ने हो। जस्तै यो फर्स्टको सिभिलमा क्लिक गरौँ, यहाँ हियर लेखेकोमा। त्यसपछि यो डाउनलोडमा क्लिक गर्नुहोला, नभए यो अटोमेटिक डाउनलोड हुन्छ। डाउनलोड भइसकेको छ, हेर्नुहोस्, देख्नुभएको होला कलेजहरूको नेम अनि सिम्बल नम्बरहरू पास भएको स्टुडेन्टको। त्यसपछि यहाँ कतिवटा स्टुडेन्टले इक्जाम दिएको थिए, यहाँ एपियर्ड स्टुडेन्ट काउन्ट भनेको कतिवटाले दिएका थिए, अनि पास्ट स्टुडेन्ट कति पास भए र पास पर्सेन्टेज कतिजना कति पर्सेन्ट पास भए त्यो देखाएको छ। यहाँदेखि सबै हेर्न सक्नुहुन्छ। अनि ब्याक आएर फेरि ब्याक आएर अनि तपाईँले यो रिजल्ट सर्टकटमा हेर्न चाहनुहुन्छ भने यहाँ माथि तिनवटा डट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि एडेड टु होम स्क्रिनमा क्लिक गर्नुहोला। यहाँ नेम जे राख्न चाहनुहुन्छ त्यही राख्नुहोला। जस्तो म यसलाई सिटिइभिटी सर्टकटमा राख्छु, सिटिइभिटी एड गरेँ। अब यो डाइरेक्ट तपाईँको होम स्क्रिनमा आउँछ। देख्नु यहाँ सिटिइभिटी लेखेको एउटा नयाँ एप्लिकेसन जस्तै आएको छ। अनि यसमा क्लिक गर्न साथ तपाईँको त्यो रिजल्टमा डाइरेक्ट लगिदिन्छ र तपाईँले एप्लिकेसनमा घरिघरि गइरहनु पर्दैन, डाइरेक्ट यहीँदेखि हेर्न सक्नुहुन्छ। So thank you for watching this video. यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।